त्यसले फोटो खिचेको।
भिडियो हालिदिएको।
भिडियो हो। यहाँ दाइको निकाल्दैन, युट्युबमा हेर्नुहुन्छ, यहाँ लाइक। माइजूले भात चलाएको भित्र।
ल गाउँको घर।
माइजूले भात चलाएको।
भान्सा, गाउँको भान्सा घर। हेलो।
यहाँ घरमा वायरिङको लागि सामान मगाउनु लागेको।
ओ सानो मान्छे, ठुलो मान्छे।
ए के छ खबर, ठिक छ?
ल।
प्याज काटेको, प्राउन फुराएको।
सुरु भयो।
नजिकै नजिकै ल र।
प्राउन तार्न सुरु भयो हाम्रो शनिबारे पिकनिक।
मासु पनि भिडियो।
मासुको चौडा देखाइरहेको ताउलो।
हजुर।
ल किन धुजा धुजा पार्नु?
ए फुराउन सजिलो हुन्छ भने मैले।
प्याकेटै होइन?
एक प्याकेट हो
कति राम्रोसँग फुर्यो।
त्यही सानो भएर त फुर्यो। नुन लायो नलायो थपियो ल। एकछिन अहिले नचलाए हुन्छ, एकछिन। आलु निकालेर ल्याउँदा उसिनेको आलु।
गाउँघर।
यहाँ मैले भेन्डी सेन्डी ल्याएको पकाएर खानालाई। भुट्ने यसलाई फ्राई गर्ने हो।
के के खाने हो र?
खानु पऱ्यो नि सब्जीहरू सबै बन्दोबस्त तालले। दिउँसोखेर बरु मासु भुजा खाएर जानु।
बेलुका हेर।
भातै खाएर जाने, बेलुका सुत्ने म गऱ्यो उहाँ कसले पकाउँछ र गएर।
फुल छ, एउटा फुल छ। त्यो माइजूले सर हेर्नु नि यता।
हाम्रो घर पुरानो घर धेरै साल म बिहा गरेदेखि बल्ल आज हाम्रो यो भान्से कोठा।
एक दिन सुतेको दसैँमा
हामी चाहिँ खाँदा खाँदै
लाउ।
73 कि 74?
73 दसैँमा।
थिएन नि यही हो।
यहीँ हो त, यहीँ थियो। ल ल ल।
यो मम्मी।
73 हुँदै होइन, 74 उहाँ सरेको।
घर पखाइ
हजुरआमाको
खाना
अँ।
खानाको रेसिपी।
अचारको भड्डु ल्याउ त, अचार थपेर खाम।
घरमा लगभग 8 वर्षपछि बल्ल आएर भात खाइयो।
ल।
8 वर्षमा?
ट्याक्कै 8 वर्ष भयो नि छोडेको।
7-8 वर्ष।
8 वर्षमा बल्ल आएर आफ्नो घरमा आएर भात खाइयो।
यहाँ मजाले।
आफ्नै घरमा पकाएर। 8 वर्ष भयो नि छोडेको यहाँबाट।
8 वर्षपछि मामा।
8 वर्ष।
मान्छेको बिहा बल्ल आइयो।
खाना पाएर खाना धेरै पाएपछि यस्तो
भाँचेर खाएर हो।
ठिक छ यो बेला खाना पाएर लानु पाएर आनन्द।
रौसीला मान्छे त भरे।
मम्मी।
धेरै रौसी लाग्छ।
हुन्छ नाति ल फेरि।
त्यो हालेर पोथीमा।
नाति न हात हात फिजाएर।
खान नपाएर घरमा मान्छे छैन, अर्काले छोडिदिन्छ नि गर्छ नि बिचरा।
नाति छिटो।
दियो भने नि के अरे 700 800
यता हेर नि यता।
भात मुछेर खाऊ।
कस्तो
राति आएर रोग लाएर केही खानु
भात मुछेर खाऊ।
के गर्ने?
खानु सबै बेलुका लागि मासु छ।
बाबु लाग्यो।
बाबु मासु खाऊ। कसो लगाइराखिदिएको त्यो टाउको, कसो लगाइराखिदिएको? तिमी टाउको खाएर घाँटी मलाई दिने भए देऊ होइन, त्यही हड्डी देऊ रे।
हड्डी खान्छु म त।
ए छुट्टा।
कुरुङ कुरुङ हो, हड्डी भनेको हो, त्यही हो, त्यही हो। आमा। ल कान्छ खाऊ। त्यो मासु।
के खानु उहाँहरूले?
आमा यो पखाटा दिएको हो नि त झन्।
पखेटा हो नि त।
पखाटाको मासु हो।
मम्मीले नि त्यहाँ एउटा त्यहाँ देखाएको नि खाएको हो त्यस्तै।
यो खाऊ ल।
मासु खाएको।
खाना खाएर हामी आराम गरेछौँ है।
अन्त यहाँ आराम गर्नुभयो खुट्टा कुप्रो गरेर भन्छ सुत्नुभयो बाबुले।
अहिले जङ्गलमा जङ्गल फर्किने भएर गीत गाउने हो।
बोकेर अब दाउरा काट्न जानु।
जमानाको धारो
ए लिची।
लिची।
ए बुवा खाना खानु भएको भर्खरै? कति जानुभएको थियो र?
उयो भएको नि भोटो अलि भित्र लानु कान मैले ल्याएर राखेको थियो।
पूजा गर्ने देवीथान मन्दिर।
त्यो सोलर मैले फिट गर्दै
ओहो जङ्गलभित्र जङ्गलभित्र।
जङ्गल अब घाँस दाउरा काट्न लाग्यो आज।
ओहो यतातिर पो जाने हो।
मन्दिरमा गएर कस्तो हेर्ने एकछिन जाने।
ल जङ्गलतिर हिँडियो। लड्यो।
आज कुकुर मात्रै म लडेको लडेको
ल त्यो खुर्को तैँले पनि जान्छ।
तिमीले ल्याउँछ ल।
खाने फेरि
त्यही दाउरा भएको त्यहीँ किन अनि बाबु लिएर आउनु
म घाँस काटेको,
बाख्रालाई घाँस नफुटालिदिनु।
बाख्रालाई घाँस काट्दैछु।
उ त काटा त हो त, के अरे यो सिबिरको डाला काटा त हो त, त्यो कलिलो खान्छ उ त। माइजूले घाँस काट्दैन
हाम्रो बाख्रा कहाँ खाएर काट्ने? धेरै नमाज नकाट त।
ल बाटो
ओ दिदी आइज है।
हुन्छ कि उतै माथि पानी
खानेपानीको पाइप
बाटो चल्छ यता आइदियो त।
बाटो त्यसपछि त हामी किन गाडी गरिहाल्यो? यत्रो बाटो त।
त नि। जङ्गल
ए मामाले
जङ्गल आएर पनि गङ्गटा मारियो। गङ्गटा गङ्गटा
अघि नै आएर माछा मारे कति एक छेक मारिन्थ्यो।
बवाल गङ्गटा रहेछ।
ए ल्याऊ त।
यो हरियो गोली नि बरु बाख्रामा।
ल आज जङ्गलमा दाउरा लिएर आएन कान्छीले ल।
दाउ बोकेर।
क्यान्त नि।